रविको विषयलाई लिएर बालुवाटारमा ओली नेपाल भनाभन। ओलीले लामिछानेको भनाइप्रति आक्रोश पोख्दै भने, को को किरा बसे म पनि किरा बस्न जानुपर्ने हो कि? रावललाई स्पष्टीकरण सोध्ने निर्णयले कार्यकर्ता आक्रोशित, भेलामा जान रोकिए प्रदेश अध्यक्ष र इन्चार्ज। रविलाई पनि पोखरापछि सुप्रिम सहकारी ठगीको अनुसन्धान गर्न बुटवल लगिने। दशैंको भोलिपल्ट हङकङमा काम गर्दा गर्दै पाँचौं तलाबाट खसेर अस्थायी धरानका खेमराज। त्रिवीले आगामी वर्षदेखि अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रश्न सोध्ने। अध्यक्ष प्रचण्डको भनाई, भ्रष्टाचार विरुद्धको अभियान निरन्तर अघि बढ्छ। प्रमुख सचेतक परियारले भने, अदालतले रवि लामिछानेलाई बुधबार छोड्छ। छविलाल जोशीसँग आज पनि बयान लिने तयारी। बाढी पीडितका लागि आयल निगमले गर्यो 3 करोड सहयोग। प्रधानमन्त्री ओलीलाई प्रभु शाहको प्रश्न, रविलाई जाक्ने र उपेन्द्रलाई बोक्ने किन गरियो? बाढी पहिरो पीडितलाई राहत र पुनर्स्थापनामा सत्ता पक्ष र विपक्ष एकमत। विपक्षी दलसँग प्रधानमन्त्री ओली रविप्रति आक्रामक, अध्यादेशबारे रक्षात्मक। काङ्ग्रेसको नीति अनुसन्धान प्रतिष्ठानमा 18 जना सदस्यहरू मनोनित। अर्थमन्त्रीको चेतावनीमाथिको समीक्षा, नेपालका कर्मचारी असुरक्षित छन्। ओलीको गल्ती तीन नेताको थाप्लोमा, स्पष्टीकरण पत्र कुर्दै रावल पाण्डे र तिमसेना। दर्शक महानुभाव नमस्कार। आरडी नेपाल न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म दिपा भट्टराई। आज मिति 2081 साल कार्तिक महिनाको 6 गते मंगलबार, इस्वीसम्म 2024 अक्टोबर 22 तारिक। आज कार्तिक कृष्ण पञ्चमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्ने पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेर्दै हुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ राजनीतिक प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच बालुवाटारमा भनाभन भएको छ। ज्ञापन पत्र बुझाउन बालुवाटार पुग्नुभएका बेला ओली नेपालबीच भनाभन भएको हो। भनाभनको विषय भने एमाले एकीकृत समाजवादी बीचको तितो सम्बन्ध होइन, पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले पक्राउ पर्नु अघि दिएको भिडियो सन्देश बन्न पुग्यो। गत शुक्रबार पक्राउ पर्नु अघि लामिछानेले भिडियो सन्देश मार्फत सरकार मर्यो, हामीलाई जुठो पर्यो भनेका थिए। त्यो भिडियो सन्देशमा लामिछानेले तस्करले दिएको 3 करोडको घडी हातमा लगाएर ओलीले आफ्नो हातमा हतकडी लगाएको आरोप पनि लगाएका थिए। तपाई बिचौलियाको सेवा गरे बापत लाखौंको चस्मा र जुत्ता लगाउने मुद्दा मैले खेपिदिनु पर्ने लामिछानेको प्रश्न थियो। तपाई प्रमाणित भ्रष्टाचारीबाट करोडौंको जग्गा खुल्लम खुल्ला लिने मैले ठगीको आरोप खेपिदिनु पर्ने। तिमीहरू राज्यका भयभरको शक्ति लगाएर अनुसन्धान गर्दा पनि केही भेट्दैनौ। अनि तिम्रो एउटा नेताको राजनीति जोगाउन र तिम्रो दुई तिहाईको सरकार जोगाइदिन म बलि चढ्नु पर्ने? उनले ओलीसँग प्रश्न गरेका थिए। तिमी र तिम्रा नेता मिलेर सहकारीबाट 87 अर्ब अपचलन गर्ने, मैले सहकारी ठग भइदिनु पर्ने? भाटभाटेनीबाट जग्गा दान लिएको मुद्दा मोड्न पनि आफूलाई पक्राउ गरेको लामिछानेको आरोप थियो। ओलीजी भ्रष्टाचारी समाउन मैले प्रधानमन्त्रीको अफर लत्याए, तिनै भ्रष्टाचारी जोगाउन तपाईँले त्यही अफर रातारात बिचौलियालाई साक्षी राखेर लिनुभयो। उनले भनेका थिए, बाचा स्वरूप तपाईँले मेरो बलि चढाउने सम्झौता त्यसै रात गर्नुभएको थियो। अन्य प्रतिपक्षी दलका नेताहरूका साथ बालुवाटार पुग्नुभएका प्रचण्डले लामिछानेलाई गिरफ्तार गर्ने सरकारले आफ्नो नजिककालाई किन संरक्षण गरेर बसेको छ भन्ने प्रश्न गर्नुभयो। जब लामिछानेको गिरफ्तारीको सन्दर्भ प्रचण्डले कोट्याउनुभयो, ओलीले लामिछानेप्रतिको आक्रोश थाम्न सकेनन्। पक्राउ पर्न अघि लामिछानेको सरकार मरेकाले आफूलाई जुठो परेको भन्ने भनाइप्रति आक्रोश पोखेका छन्।
आज म मरे मेरो दाह संस्कार गरियो, मलामी फर्कँदै होलान्। ओलीले लामिछानेको भनाइप्रति आक्रोश पोख्दै भने, को को किरा बसे, म पनि किरा बस्न जानुपर्ने हो कि? यति भन्दै ओलीले प्रश्न गरेका थिए, यो के संस्कार हो? लामिछानेको भनाइलाई ओलीले संस्कारहीन करार गरेपछि त्यसको जवाफ माधव नेपालले दिएका छन्। उनको जवाफ थियो, राजनीतिमा यस्तो संस्कार अरूले होइन, तपाईँले नै सिकाएको हो। नेपालले बाढी, पहिरो लगायतका अनेक समस्या देखिँदा पनि सरकार रमिते भएर बसेको आरोप लगाएका थिए। ओलीसँग उनको प्रश्न थियो, देशमा यति ठुलो ठुला समस्या आए, यस्तो समस्या देखिँदा सर्वदलीय बैठक बस्नु पर्दैन। यस विषयमा प्रचण्डले पनि ओलीलाई जवाफ दिएका थिए। मैले जो दोषी देखिए पनि कारबाही गरेको थिएँ, तर तपाईँले आफ्नालाई च्याप्नुभयो, प्रचण्डले ओलीलाई भनेका थिए। त्यसैले सहकारीमा समस्या आएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले सरकारको नेतृत्व गरेको बेला सुरु गरेको भ्रष्टाचार विरोधी अभियान निरन्तर अघि बढ्ने बताउनु भएको छ। माओवादी केन्द्र जुम्लाले खस भाषा र सभ्यताको केन्द्र सिन्जा कनका सुन्दरीमा आयोजना गरेको जनसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो अभियान नरोकिने बताउनु भएको हो। अध्यक्ष प्रचण्डले आफूले सरकारबाट सुरु गरेको यो अभियान अब पार्टीको तर्फबाट अघि बढाउने बताउनु भएको छ। सुशासनको पक्ष र भ्रष्टाचारको विरुद्धमा निकै ठुलो अभियान सुरु गरिएको छ। उहाँले भन्नुभयो, नेपालको इतिहासमा नै पहिलो पटक सबैभन्दा माथिल्लो तहमा रहेका नेता र कर्मचारीहरू विरुद्ध भ्रष्टाचार मुद्दा चलाउने र हिरासतमा लिने प्रक्रिया सुरु भएको थियो। यो पहिलो रेकर्ड नै बनेको छ। भूमाफियाहरूले राज्यको जग्गा व्यक्तिका नाममा लैजाने र जनतालाई कंगाल बनाउने प्रवृत्ति धेरै पहिलेदेखि हुर्कँदै आएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले आफ्नो नेतृत्वको सरकारले त्यस्ता भूमाफियाले कब्जा गरेर व्यक्तिका नाममा लगेको जग्गा पुनः राज्यका नाममा फिर्ता गराउने र उनीहरूलाई मुद्दा चलाउने काम गरेको स्मरण गर्नुभयो। उहाँले सामाजिक न्यायको पक्षमा देशभित्र र विदेशमा कार्यरत श्रमिकलाई सामाजिक सुरक्षा कार्यक्रममा समावेश गर्नेदेखि हजारौं नागरिकता विहीनताहरूलाई नागरिकता प्रदान गर्ने, वर्षदेखिको मिटर ब्याजको समस्या कानुन बनाएर नै अन्त्य गर्ने लगायतका कामले जनतामा नयाँ उत्साह पैदा भएको बताउनु भएको छ। भौतिक पूर्वाधार निर्माणको सवालमा आफूले तिनै पटक प्रधानमन्त्री हुँदा महत्त्वपूर्ण थालनी गरेको उहाँले बताउनुभयो। पहिलो पटक प्रधानमन्त्री हुँदा मध्य पहाडी लोकमार्ग, मदन भण्डारी लोकमार्ग, उत्तर दक्षिण करिडोरको अवधारणा अघि सारेको उल्लेख गर्दै पूर्व प्रधानमन्त्री प्रचण्डले दोस्रो पटक प्रधानमन्त्री हुँदा लोड सेडिङ अन्त्य गरेको र तेस्रो पटक प्रधानमन्त्री हुँदा भारतसँग 10 वर्षमा 10,000 मेगावाट विद्युत बिक्री लगायतका ऐतिहासिक समझदारीमा हस्ताक्षर गरेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अदालतले रवि लामिछानेलाई बुधबार छोड्ने दावी गर्नुभएको छ। सोमबार पोखरामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। परियारले अदालतप्रति रास्वपाको उच्च सम्मान रहेको भन्दै बुधबार अदालतले लामिछानेलाई जेलमा राखेर अनुसन्धान गर्नु पर्दैन भनेर छोड्ने बताउनुभयो। उहाँले नेपालको इतिहासमा खास खास समयमा अदालतले न्याय सम्पादन गरेको बताउनु भएको छ। परियारले सरकारले अदालतको न्याय प्रणालीलाई बिगार्ने काम गरेको आरोप लगाउनुभयो। उहाँले पोखरामा बाहिरबाट पार्टीका कार्यकर्ता नआएको बताउनु भएको छ। उहाँले भन्नुभयो, अदालतप्रति रास्वपाको उच्च सम्मान छ। नेपालको इतिहासमा खास खास समयमा अदालतले न्याय सम्पादन गरेको छ। सरकारले अदालतको न्याय प्रणालीलाई बिगार्ने काम गरेको छ। परियारले सरकार विरुद्ध रवि लामिछानेलाई रिहाई गर्ने आन्दोलनमा पोखरावासीको साथ आवश्यक रहेको बताउनु भएको छ। उहाँले पोखरा सचेत नागरिक बस्ने ठाउँ भएकाले सरकार विरुद्ध रास्वपाको आन्दोलनमा साथ दिने आशा व्यक्त गर्नुभयो। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीसँग आज पनि बयान लिने भएको छ। सोमबार बयान नसकिएपछि उनलाई आज पनि बयान लिने भएको हो। कास्कीबाट सोमबार दिउँसो रूपन्देही ल्याएका जोशीलाई साँझ 6:45 बजेसम्म बयान लिएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय भैरहवामा दिउँसोबाट लिएको बयान नसकेपछि आज फेरि बयानलाई निरन्तरता दिने जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका न्यायाधिवक्ता प्रेमराज पौडेलले बताउनुभयो। बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा अनुसन्धानका लागि कास्की प्रहरीले उनलाई रूपन्देही पठाएको र यहाँ बयान लिएपछि पुनः कास्की नै पठाइने उहाँले बताउनुभयो। पूर्व डीआईजी जोशीलाई हिजो जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा राखिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले बताउनुभयो। उहाँले भन्नुभयो, भोलि पुनः कार्यालय समयबाटै बयान सुरु हुन्छ, त्यसपछि बयान कति समय चल्छ त्यसमा निर्भर हुन्छ। गोर्खा मिडिया नेटवर्कमा जीबी राई र रवि लामिछानेका तत्कालीन साझेदार रहेका सो कम्पनीका तत्कालीन उपाध्यक्ष जोशीलाई सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी पूरक अनुसन्धान गर्नुपर्ने भएपछि पोखराबाट भैरवा ल्याइएको हो। जोशी गत असोज 6 गते पक्राउ परेका थिए। अदालतले कार्तिक 8 गतेसम्म थुनामा राख्नुपर्ने म्याद तोकेका कारण आज र भोलि जिल्ला अदालत रूपन्देहीमा पेश गर्न नपर्ने एसपी राठौरले बताउनुभयो। उहाँले 9 गतेसम्म राख्नुपर्ने अवस्था आएमा मात्रै जिल्ला अदालत पेश गरिने, अन्यथा बयान सकेर कास्की नै पठाइने जानकारी दिनुभयो। पोखराको सूर्यदर्शन बाहेक बुटवलको सुप्रिम बहुउद्देश्य सहकारी संस्थाबाट झन्डै 15 करोड रकम गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा भएको देखिएको छ। त्योमध्ये गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक एवं राजसभा सभापति रवि लामिछानेको नाममा 2 करोड र छविलाल जोशीका नाममा 2 करोड 50 लाख देखिएको छ। सुप्रिम सहकारीको 96 करोड रकम अपचलन भएको भन्दै 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर भएको छ। उक्त मुद्दामा 8 जना पक्राउ परेका थिए, जसमा अध्यक्ष ओम प्रकाश गुरुङ जिल्ला कारागार रूपन्देहीमा छन् भने दिवेश पुनसहित 7 जना धरोटीमा रिहा भएका छन्। जीबी राई लगायतका केही व्यक्ति अझै फरार भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी सहित विपक्षी दलबीच बाढी पहिरो र डुबानका घटनापछिको राहत र पुनर्स्थापनामा आपसमा मिलेर प्रभावकारी रूपमा काम गर्न सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार 5 विपक्षी दलको ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले लोकतान्त्रिक प्रणालीमा मागपत्र र सुझाव प्रस्तुत हुनु, संवाद एवं छलफल हुनु सकारात्मक प्रतिक्रिया भएको बताउनुभयो। उहाँले विपक्षी दललाई ध्यानाकर्षण पत्रका लागि धन्यवाद दिँदै राहत र पुनर्स्थापनाका लागि सरकारले आफ्नो तर्फबाट प्रभावकारी काम गर्दै आएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले मनसुनजन्य विपदको घटनामा घाइते भएकाको निशुल्क उपचार भइरहेको, बेपत्ता भएकाको खोजी कार्य जारी रहेको, बेलीब्रिज समेत मगाएर राजमार्ग सञ्चालनमा ल्याइएको जानकारी दिँदै यस्ता विषयमा राजनीति नगरी मिलेर जान दलहरूलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा सहकारी सम्बन्धी अनियमितताका सम्बन्धमा अनुसन्धान अघि बढेको उल्लेख गर्दै पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई कसैको दबाव वा आग्रहमा नभई अनुसन्धान गर्ने निकायबाट प्रतिक्रियागत रूपमा पक्राउ गरिएको स्पष्ट पार्नुभयो। मलाई कुनै प्रतिशोधको राजनीति गर्नु छैन, मेरो कसैसँग दुराभाव छैन, मलाई केही लिनु दिनु छैन। मैले त व्यक्ति तोकेर संसदीय छानबिन समिति गठन नगरौँ भनेको थिएँ। अरू दल र स्वयं रविजीले गठन गरौँ भनेपछि समिति गठन भयो। समितिको प्रतिवेदन आएपछि कार्यान्वयन गर्नु सरकारको दायित्व हो। प्रधानमन्त्री ओलीले भन्नुभयो, मुख्य कुरा हामीले विधि र पद्धतिलाई मान्नुपर्छ र स्थापित गर्नुपर्छ। हामीलाई प्रतिगमन कुनै हालतमा स्वीकार्य छैन। लोकतान्त्रिक पद्धतिलाई छोड्न सकिँदैन। अहिले कतिपय ठाउँमा मलाई तानाशाह भनेर अवाञ्छित गाली गलोच गरिएको छ। थप तिक्तता नहोस् भनेर मैले कुनै जवाफ दिएको छैन। मलाई कुनै स्टन्टबाजी गर्नु छैन। साथीहरूले पनि त्यस्तो गर्नु राम्रो होइन। राजनीतिक दल सम्बन्धी अध्यादेशका सम्बन्धमा दलहरूले उठाएको प्रश्नबारे प्रधानमन्त्री ओलीले भन्नुभयो, विगतमा नेकपा एमालेलाई विभाजन गर्न अध्यादेश ल्याइएकाले साथीहरूलाई त्यस्तै गर्न लाग्यो कि भन्ने परेको हुन सक्छ, तर अहिले कुनै पार्टी फुटाएर एमालेमा मिलाउने हाम्रो योजना छैन। ज्ञापन पत्र बुझाउने क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डोल प्रसाद अर्याल, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह लगायत सहभागी थिए। नेपाल आयल निगमले असोज दोस्रो साता अविरल वर्षासँगै गएको बाढी पहिरोबाट पीडित भएकाहरूका लागि 3 करोड रुपैयाँ सहयोग गरेको छ। निगमले प्रधानमन्त्री दैवी प्रकोप राहत तथा उद्धार कोषमा सो बराबरको रकम सहयोग गरेको हो। निगमका कार्यकारी निर्देशक डाक्टर चन्द्रिका भट्टले उक्त रकम बराबरको चेक प्रधानमन्त्री केपी शर्मा ओलीलाई आइतबार हस्तान्तरण गर्नुभएको छ। सो क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र सञ्चालक समितिका अध्यक्ष समेत रहनुभएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव र निगम सञ्चालक समितिका सदस्यहरूको समेत उपस्थित थियो। निगम सञ्चालक समितिको सो बराबरको रकम हस्तान्तरण गर्ने निर्णय बमोजिम उक्त रकम हस्तान्तरण गरिएको निगमका प्रवक्ता पूर्ण रिजालले जानकारी दिनुभयो।
आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीसँग गौर हत्याकाण्डमा संलग्नलाई दोषी कारवाही गर्न माग गर्नुभएको छ। गौर हत्याकाण्डका दोषीलाई कारवाही गर्न ढिलाइ किन गरिएको भन्दै उहाँले सरकारको आलोचना समेत गर्नुभएको छ। बालुवाटारमा हिजो प्रधानमन्त्री ओलीलाई विपक्षी दलले ज्ञापन पत्र बुझाउने कार्यक्रममा आजपा अध्यक्ष शाहले सो प्रकरणका दोषीलाई छिटोभन्दा छिटो कारवाही गर्नुपर्ने बताउनुभयो। सरकारलाई समर्थन गरेकै आधारमा जसपा अध्यक्ष उपेन्द्र यादवलाई बोक्ने र सरकारको विरोध गरेका कारण राजसपा अध्यक्ष रवि लामिछानेलाई जाग्ने काम ठिक नभएको उहाँले बताउनुभयो। सरकारको नेतृत्वमा नहुँदा हिजोको दिनमा प्रधानमन्त्री ओलीजीले संसदमा सहकारी ठगी प्रकरणमा रवि निर्दोष भएको बताउँदै तर आज सरकारको विरोध गरेपछि रविजी दोषी कसरी भए? आजपा अध्यक्ष प्रधानमन्त्री ओलीसँग प्रश्न गर्दै भने, सरकारको समर्थन गरेकै आधारमा गौर हत्याकाण्डका उपेन्द्रलाई बोक्ने र विरोध गर्ने रविलाई जाग्ने काम ठिक होइन। उहाँले सरकारको समर्थन वा विरोध गर्ने आधारमा नभई प्रमाणका आधारमा कारवाही हुनुपर्ने बताउनुभयो। तर सरकारले विरोध गर्ने विपक्षीलाई जेल हाल्ने र दोषी भए पनि सरकारको समर्थन गर्नेलाई बोक्ने काम प्रधानमन्त्री ओलीले गरिरहेको आरोप लगाउनु भएको छ। आजपा र गौर हत्याकाण्ड बेटी पीडित संघर्ष समितिले न्यायको माग गर्दै आन्दोलन गर्दै आएको छ। गौरदेखि काठमाडौँसम्म यसबारेमा आन्दोलन हुँदै आएको छ। हत्यालाई कारवाही नगरिए बाध्य भएर सशक्त आन्दोलनमा जानुपर्ने हुन सक्ने उहाँले जनाउनु भएको छ। हत्यारालाई कारवाही गराउन आजपाले सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिँदै आएको छ। 2063 चैत्र 7 गते दिउँसो 1 बजे उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जन अधिकार फोरमका कार्यकर्ताहरूले 28 जना माओवादी कार्यकर्ताको निर्मम हत्या गरेका थिए। उपेन्द्र यादवको नेतृत्वमा भएको सो घटनामा परि 27 जनाको घटनास्थलमै र 1 जनाको उपचारको क्रममा मृत्यु भएको थियो भने सयौंको संख्यामा निर्दोष नागरिकहरू घाइते भएका थिए। सहकारी ठगीको आरोपमा पक्राउ पर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बुटवलमा पनि मुद्दा चलाइने भएको छ। सूर्यदर्शन सहकारी ठगीमा पोखरामा अनुसन्धान सकेपछि बुटवलको सुप्रिम सहकारी ठगीमा अनुसन्धान गर्न बुटवल लगिने प्रहरी प्रधान कार्यालय उच्च स्रोतले जानकारी दिएको छ। उहाँ जस्तै सहकारीको रकम अपचलनमा संलग्न गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल बन्जाडे जोशीलाई बुटवल लगिएको छ। उहाँलाई चाहिँ नलैजाने भन्ने कुरै हुँदैन, पोखरामा अनुसन्धान सकेपछि बुटवल लैजानु पर्ने हुन्छ, प्रहरी स्रोतले भन्यो। बुटवलमा पनि रवि र छवि सहित संलग्नहरूको पूरक अभियोग जान्छ। यसअघि रवि लामिछाने गृहमन्त्री हुँदै बुटवलको सुप्रिम सहकारी ठगीमा अभियोग दायर भएको थियो। अभियोग पत्रमै लामिछानेका नाममा पनि सहकारीको रकम गएको उल्लेख थियो। ठाउँ ठाउँमा लामिछानेको संलग्नता खुल्ने उल्लेख भए पनि उनीसँग सामान्य सोधपुछ समेत गरिएको थिएन। तर अहिले पूर्व डीआईजी समेत रहेका छविलाल जोशीलाई लगेर दोस्रो चरणको अनुसन्धान इलाका प्रहरी कार्यालयमा बुटवलले अगाडि बढाएको हो। सूर्यदर्शन सहकारी ठगीको आरोपमा यसअघि जोशीलाई पनि प्रतिवादी बनाइएको थिएन। तर सहकारी सम्बन्धी संसदीय छानबिन समितिले 5वटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम लगेर अपचलन भएको निष्कर्ष निकाल्दै कारवाहीको दायरामा ल्याउन सिफारिस गरेको थियो। समितिको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारले निर्णय गरेको थियो। उक्त प्रतिवेदन गृह मन्त्रालय हुँदै प्रहरी प्रधान कार्यालयलाई पठाइएको थियो। प्रहरी प्रधान कार्यालयले सम्बन्धित जिल्लाका प्रहरीलाई प्रतिवेदन पठाउन अनुसन्धान अगाडि बढाउन निर्देशन दिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीको अनुसन्धानमा सहयोग गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट अनुसन्धान अधिकारीहरू खटाइएको छ। यसअघि यी सहकारीका विवरण रहेका सफ्टवेयरको अनुसन्धानमा पनि सीआईबीले सहयोग गरेको थियो। तर त्यसपछि लामिछाने नै गृहमन्त्री भएसँगै प्रहरीले अनुसन्धान रोकेको थियो। उनी गृहमन्त्रीबाट हटे लगत्तै पोखरामा अनुसन्धान फेरि अघि बढाइएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र सीआईबीको सहयोगमा छवि र रविलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएपछि अन्य जिल्लाले पनि अनुसन्धान थालेका हुन्। पोखरामा तत्कालै मुद्दा दायर भएको जिल्ला अदालत कास्कीबाट पूर्व पक्षका लागि थुना बाहिर जाने भएमा बुटवल लगिने सम्भावना छ। रविको बयान लगायत अनुसन्धान सकिएपछि पनि तत्कालै मुद्दा दायर नहुने भएमा भने इलाका प्रहरी कार्यालय बुटवलले बीचमै रविलाई झिकाएर बयान लगायतका अनुसन्धान गर्न सक्नेछ।
सरकारलाई ज्ञापन पत्र बुझाउन बालुवाटार पुगेका विपक्षी दलका नेताहरूसँगको भेटमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति आक्रोश पोख्नु भएको छ। नेताहरूका अनुसार भेटमा ओली दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने विषयमा उठेको प्रश्नमा भने रक्षात्मक देखिनुभयो। प्रधानमन्त्री ओलीले विपक्षी दलहरूको 13 बुँदे ज्ञापन पत्र बुझ्दै आफू कसैको पार्टी फुटाउने पक्षमा नभएको धारणा राख्नु भएको थियो। म कसैको पार्टी फुटाउने पक्षमा छैन, कसैसँग वैरभाव छैन, अध्यादेश ल्याउने मेरो कुनै योजना छैन, मेरो नियतमाथि कुनै शङ्का नगर्न आग्रह गर्छु, ओलीको भनाइ उद्धृत गर्दै सहभागी एक नेताले बताएका छन्। ज्ञापन पत्रको 13 नम्बर बुँदामा राज्य सामु आएका जल्दा बल्दा समस्याहरूलाई सम्बोधन गर्न संसदमा रहेका प्रतिपक्षी दलहरूको सल्लाह सहयोग लिई एकताको सन्देश प्रवाहित गर्नुको साटो सरकार टिकाउन दुई दलीय तानाशाही लाद्न साना दलहरूलाई विभाजन गर्ने उद्देश्य राखेर राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्ने जस्ता कुनै पनि कार्य नगरियोस् भनिएको थियो। 13 बुँदा मध्ये अधिकांश बुँदामा ओलीले आफ्नो सफाई दिँदै व्याख्या गर्नुभएको थियो। विपक्षी नेताहरूसँग 2 घण्टा कुराकानी गर्नुभएका प्रधानमन्त्री ओलीले सहकारी ठगी प्रकरणमा हाल हिरासतमा रहनुभएका ओलीले आइतबार पोखरामा दिएको अभिव्यक्ति र ओलीको पुतला दहन गरेको विषयमा भने आक्रोश व्यक्त गर्नुभएको थियो। सहकारीको बारेमा रविमाथि छानबिन गर्न हुँदैन भन्ने मान्छे मै हो। रवि लामिछाने छानबिन हुनुपर्छ, गर्नुपर्छ भन्नुभएको हो। उहाँकै पार्टीका सदस्य पनि संसदीय समितिमा भएर प्रतिवेदन आएको छ। प्रतिवेदनले नै सहकारीको 65 करोड अपचलनमा रवि जोडिएको देखाएको ओलीको भनाइ उद्धृत गर्दै ती नेताले भने। ओलीले रविमाथि आरोप लगाएपछि राजसभाका उपसभापति डीपी अर्यालले आपत्ति जनाउनु भएको थियो। ती नेताका अनुसार अर्यालले 65 करोडको के कुरा, 87 अर्बको ठगीको कुरा छ, तर रविले बचत रकम हिनामिना गरेको वा कुनै सहकारीमा रकम अपचलन गरेको छानबिन समितिको प्रतिवेदनले देखाएको छैन भनेर प्रतिवाद गरेका थिए। रविले सोमबार अदालत परिसरभित्रै दिएको अभिव्यक्ति, जुलुसमा लगाइएको नारा, पुतला दहनको विषयमा ओलीले तीव्र असन्तुष्टि पोख्नु भएको थियो। मेरो लास पनि बनाएर चलाए, अब काजक्रिया गर्दै होलान् भनेर ओलीले आक्रोश पोख्नु भएको थियो। विपद व्यवस्थापनको मामिलामा दिनरात लागिरहेको भन्दै भत्किएका सडक, भौतिक पूर्वाधार पुनर्निर्माण लगायत विषयमा गम्भीर भएको प्रधानमन्त्रीको भनाइ थियो। आर्थिक सङ्कट समाधानको विषयमा पनि सरकारले योजना बनाइरहेको ब्रिफिङ गर्नुभएको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीको बोलाइ र काम गराइमा विश्वास गर्न नसकिने धारणा राख्नु भएको थियो। ओलीजीले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न भन्नुभयो। रविलाई पनि पक्षपात ढङ्गले व्यवहार गर्नुभयो। बोली र काम गराइमा फरक छ। एमाले र काङ्ग्रेसका मान्छे पनि ठगीमा संलग्न छन्, तिनलाई कारवाही गर्नु भएन। ओलीसँग असन्तुष्टि पोख्दै प्रचण्डले भनेको ती नेताले बताएका छन्। यसैगरी पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले दल विभाजन सम्बन्धी अध्यादेशबारे केही कुरा नगरेको ती नेताले बताएका हुन्। दल विभाजन सम्बन्धी अध्यादेशबारे माधवजीले केही कुरा गर्नु भएन। उहाँले बाढी पहिरो पीडितलाई राहत र पुनर्स्थापनाका विषयमा सरकार उदासीन भएकाले यसमा ध्यान पुगोस् भन्नुभयो। ठिक बाटोमा काम गर्न ज्ञापन पत्र दिन आएको भन्नुभयो। अन्य विषयमा कुरा गर्नु भएन ती नेताले भने। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले दल विभाजन सम्बन्धी अध्यादेश ल्याइए त्यो दुर्भाग्य हुने चेतावनी दिनुभएको थियो। ओलीको मनोभाव हेर्दा काङ्ग्रेस अध्यादेश ल्याउने कुरामा पछाडि हट्यो बुझ्न सकिने सहभागी नेताहरूको बुझाइ छ। हवस् त दर्शक महानुभाव, आरडी नेपाल न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। आरडी नेपालको न्युज बुलेटिन नेपाली समय अनुसार भरे बेलुका 6 बजे लिएर फेरि हामी उपस्थित हुने नै छौँ। पल पलको न्युज अपडेट हेर्नका लागि आरडी नेपाल न्युज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।